हरेक चिज महँगो महँगो भएर गयो, हरेक चिज महँगो देख्छु, हरेक चिज। म एक एक आइटमको भन्नु त्यो बढेकै छ।
प्याजहरू चाहिँ धेरै महँगो छ। प्याजहरू महँगो, गोलभेडा ठिकठिकै छ होइन।
बजारमा तरकारी, खाद्यान्न, चामल, माछा, मासु महँगीमा नियन्त्रण गर्न नसक्दा उपभोक्ताले सरकारप्रति गरेको आक्रोश हो। नेपाल राष्ट्र बैंकले कार्तिकमा 5.6% मूल्यवृद्धि रहेको बताएको छ। असोजमा 6.2% थियो। राष्ट्र बैंकले माछा, मासु, तरकारी तथा गैर खाद्यमा भारतमै मूल्यवृद्धि भएकाले बजारमा भाउ बढेको जनाएको छ। नेपाल राष्ट्र बैंकले मूल्यवृद्धि मापनमा करिब 496वटा वस्तुको शीर्षक लिन्छ। वार्षिक 43.91% खाद्य वस्तु तथा गैर खाद्य वस्तु 56% उपभोगको हिस्सा ओगटिएको हुन्छ। खाद्य वस्तुमा तरकारीको वार्षिक खपतको हिस्सा 5.52% मात्रै छ। फलफुलको 2.08% मात्रै। अन्य वस्तुको तुलनामा कम हिस्सा तरकारीजन्य वस्तुले ओगट्ने हुँदा समग्र मूल्यवृद्धि कम देखिएको हो। एक महिनामा तरकारीमा मात्रै 167% सम्म मूल्यवृद्धि छ।
भारतमा भएको मूल्यवृद्धि चाहिँ यहाँ पनि माइग्रेसनको रूपमा अथवा सामानमा आउँदाखेरि त्यो मूल्यवृद्धि पनि सँगसँगै आउने हुन्छ। र अहिले भारतमा 5.54%को चाहिँ मूल्यवृद्धि छ भने नेपालमा चाहिँ 5.7% चाहिँ बराबरी, मतलब भारतमा भएको मूल्यवृद्धिको छाप नेपालमा पनि परेको देखिन्छ।
कर्मचारीको तलबमा गरेको 20% सम्मको वृद्धि, करका दरमा परिवर्तनसँगै भारतीय बजारमै मूल्यवृद्धि भएकाले नेपाली बजार प्रभावित भएको छ। अहिले भारतमा 5.54%को उपभोक्ता मूल्यस्फीति छ भने नेपाली बजारमा 5.6% छ। जानकारहरूका अनुसार भारतमा भन्दा मूल्यवृद्धि उच्च दरमा हुँदै गएकाले मूल्यवृद्धि नियन्त्रण गर्न सक्नुपर्ने बताउँछन्।
मुद्रास्फीतिको दर 6% भन्दा बढी थियो, 6.5% थियो, अहिले 6% भन्दा कममा आयो हैन, त्यो राम्रो देखियो। अर्को चाहिँ हाम्रो व्यापार घाटाको वृद्धि दर, व्यापार घाटा घटेको त भनौँ न त्यो पोहोरको तुलनामा अहिले व्यापार घाटाको आकार पनि अलि सानो भयो।
सरकारले चालु वर्षको बजेट मार्फत मूल्यवृद्धि 6%मा सीमित राख्ने उल्लेख छ। आर्थिक वर्षको कार्तिकसम्म भुक्तानी सन्तुलन शोधनान्तर बचत, व्यापार घाटा कमी, चालु खाता घाटामा सुधार आएको छ। उपभोग्य सामग्रीको मूल्यवृद्धिले भने उपभोक्ता रुष्ट छन्। क्यामेरामा कान्छु डङ्गोलको साथमा पवन तामाङको रिपोर्ट।